मेरो बुढोले चाहिँ मोमो डफो रोटी बनाउन हेल्प गर्दै हुनुहुन्छ। म चाहिँ मोमो पोको पार्दै मोमो खाने आज। बच्चाहरू सबै काममा, बुढाबुढी मात्रै। मोमो बनाउनु लागेको। हे इन्द्रेणी पछाडि। अलिक पिठो गिलो भइसक्यो। ल यहाँ। Ton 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 ton. ल।
मोमो बजाइ।
ल। हेलो, नमस्ते, welcome to my channel. आज पनि मुकबाङ भिडियो लिएर आएको छु। आज चाहिँ चिकनको मोमो, आज पनि चिकनको मोमो, यो चटनी, यो सुप, तातो तातो सुप। यसरी खाइदिनु पर्यो। ल, खाएँ त। Juicy juicy. अलि जुसी भएछ। कस्तो मिठो भएको। मैले भित्र यसो भित्र चटनी राखेर राख्नुपर्छ। जुसी। कस्तो मिठो भएछ सुप पनि।
आएन। कति थियो होला, म गन्नै बिर्सेछु। 26-27 वटा त थियो होला भाइ। 16, कति खायो होला? पिरो चाहिँ बडा ठिक्कको भएछ। यस्तो खानु पर्यो। युकेमा कति पानी पऱ्यो, पानी परेको परे, जाडो छ त्यसै।
मोमो त है पेट अघायो, मुखै अघाएन, खानु पर्ला अझै। उहाँ छ अझै भाँडामा। ढोकाले कहिले छोड्दैन। आजलाई ल सिधै मोमो पनि आजलाई यति नै। फेरि अर्को भिडियोमा भेटौँला। Thank you, bye bye.